नमस्कार सबैजनालाई, सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हाम्रो घर ठेकुवा बनाउँदैछौँ। यो चाहिँ ठेकुवा बनाउनका लागि म चाहिँ धेरै मेहनत गरेर नरिवलको भुजुरी बनाउँदैछु, नरिवललाई कोर्दैछु। यो काम चाहिँ सबभन्दा गाह्रो काम हो। यहाँ मेरो हेर्न सक्नुहुन्छ हालत खराब भइसकेको छ। मलाई चाहिँ सबभन्दा झ्याउ लाग्छ, असिन पसिना भइसकेको छु म यो नरिवलको भुजुरी बनाउँदाखेरि चाहिँ। यो दुईवटा नरिवल लिएको छु मैले चाहिँ नरिवलको भुजुरी बनाएर ठेकुवामा हाल्नको लागि। म चाहिँ अब चाहिँ हार खाएँ। त्यसपछि सुरुमा मैले तेल बसालेँ। तेल बसालेर त्यसमा मैले सुजी हालेँ। तेलमा सुजी हालेर एकछिन 5 मिनट 4 मिनट त्यतिसम्मको लागि ठुलो हिट पारेर या मिडियम हिटमा मजाले चलाउनु पर्छ र त्यो अलिअलि ब्राउन, अलिअलि गोल्डन ब्राउन हुन थालेपछि त्यसलाई निकालेर अनि भाँडामा खनाउँदा हुन्छ। मैले चाहिँ अब यो भुटेको सुजीलाई भाँडामा हालिरहेको छु, बाटामा खनाइरहेको छु। यसै गरी मैले अरू पनि सुजीहरू भुटेर भाँडामा राखिसकेको छु। अनि यसमा चाहिँ अब हामी मैदा हालेर मजाले अनि त्यसलाई मोल्छौँ, सबैतिर मैदा पुगोस् भनेर मैदा र त्यो मजाले मिसाउँछौँ। त्यसपछि चिनी हालेर मजाले त्यो चिनीलाई पनि मोल्नुपर्छ। अनि त्यो चिनीलाई नि सबैतिर मिलाइदिने, मजाले त्यसलाई मजाले मुछ्नुपर्छ, सबैतिर पुगोस् भनेर। डल्लो बस्न दिनु हुँदैन, मजाले त्यसलाई त्यो मजाले डल्लो बस्न नदिइकन त्यसलाई मजाले मुछ्नुपर्छ, एकछिन चलाइदिनुपर्छ र त्यसलाई थिचेर राखिदिनुपर्छ। त्यो हावा नजाओस्, त्यो तातोले गर्दा, सुजी भुटेको तातोले गर्दा त्यो चिनी पग्लियोस् भनेर थिचेर राखिदिनुपर्छ मजाले। अनि त्यो यसरी राख्दाखेरि चाहिँ त्यो चिनी पग्लिन्छ तातोले गर्दा, अघि भुटेको सुजीको तातोले गर्दा। त्यसपछि चाहिँ म यसमा अघि हामीले बनाएर राखेको नरिवलको भुजुरी, नरिवल कोरेर राखेको नरिवल हाल्छु। यो नरिवल चाहिँ यति धेरै थियो, यो चाहिँ सबभन्दा दुःख भएको थियो मलाई। दुईवटा नरिवल चाहिँ मैले कोरेर मैले ठेकुवाको पिठोमा सबैतिर मजाले मिसाइदिएँ। त्यो पिठोमा सबै थोक मिसाइसकेपछि त्यसलाई मजाले थिचेर राख्नुपर्छ। त्यसले गर्दा चाहिँ चिनी पग्लिएर त्यो गिलो हुन्छ र त्यसपछि त्यो पिठोलाई मजाले मुछ्नुपर्छ र त्यसको डल्लो बनाएर त्यसलाई यसरी बेल्दै जानुपर्छ। मजाले ठुलो फैली हुने गरी मुछ्नुपर्छ, धेरै बाक्लो पनि होइन, धेरै पातलो पनि होइन। चारै कुना मिलाएर चारै कुना बराबर मिलाएर बेलिसक्नुपर्छ। बेलिसकेपछि चाहिँ म यहाँ मजाले काटिरहेको छु। मैले चाहिँ यसलाई ट्याक्क काटेर बर्फीको जस्तै आकार दिइरहेको छु, काजु कतली बर्फीको जसरी त्यसरी ठेकुवा बनाउँदैछु। साँचोले पनि बनाउनुपर्छ, काठको साँचोले नै बनाउन मिल्छ। हाम्रो घर चाहिँ काठको साँचो पनि थिएन, अनि मलाई चाहिँ यसरी नै राम्रो लाग्छ। अनि म जहिले नै हाम्रो घरमा बनाउँदाखेरि म मम्मी यसरी नै बनाउँछौँ। यसरी मैले बनाएर यहाँ फिजाएर राखेको छु फराकिलो गरी नटाँसोस् भनेर। यो चाहिँ सबभन्दा सजिलो तरिका पनि हो र छिटो पनि बन्छ। साँचोले बनाउँदा चाहिँ अलिक ढिलो हुन्छ। यो चाहिँ हाम्रो ठेकुवाको चाहिँ राम्रो साइज पनि भएको छ। त्यसपछि हामी यहाँ तेल उमाल्छौँ। तेल उमालिसकेपछि यसमा ठेकुवा एक एक गरी हाल्छौँ। सबै ठेकुवा हालेर यसलाई रातो हुने गरी पकाएर यसरी निकाल्छौँ। यो चाहिँ हाम्रो ठेकुवा यस्तो भयो।